नाम के हो दिदी? दिदीको नाम के हो?
मेरो ताराको बाजे हो।
त्यो यो पत्थर त्यो राखेर त्यसमा फाइदा के हुन्छ?
यो त मलाई नि खासै थाहा भएन होइन, भर्खर देखिरहेको छु। अब आफ्नो मनले अब के इच्छा चाहेको छ त्यो माग्दा
फाइदा यही हो, भोलेनाथ हुन्। जति श्रद्धाले यो राख्यो भने
भोलेनाथले अब पुरा गरिदिनुहुन्छ भनेर।
ए, हजुरको नाम के हो?
हामीहरूको इच्छा पुरा भइहाल्छ। अन्तिमा देवी।
यो पत्थर त्यो राख्दाखेरि के हुन्छ?
महादेवजी हुन्। हामी जति श्रद्धाले जे माग्छौँ त्यो राखेपछि हाम्रो श्रद्धा पुरा हुन्छ।
ए,
मानेको।
जय शम्भु।
जय शम्भु, जय भोलेनाथ, हर हर महादेव, जय हर हर।
यहाँ दर्शकबिन, जवन ई पत्थर जवन देख रहल बानी, जवन बबी सब पत्थर जवन पत्थर पर पत्थर राख रहल बा लोग, ते ऐसे ही भी यहाँ बात भी सुनबे कैनी ह। इच्छा कानू अगर जथी भी इच्छा अगर मन में होई तो पत्थर रखला में भोले बाबा से दर्शन क के आके ई पत्थर बहुत दीदी बहन लोग राखेता लोग, तो जथी इच्छा हमनी के मांग रहेला उ इच्छा पूरा हो जाला। नाम के हो?
अन्तिमा देवी हो।
कहाँ घर हो?
सिमरा बारा।
त्यो घाँस बाँधेर यसमा थोडा अलिकति जानकारी दिइहाल्नुहोस् दर्शकबिनलाई, त्यो के फाइदा हुन्छ त्यो घाँस बाँधेर?
त्यो घाँस बाँधेर हाम्रो दाईहरूको, भाइहरूको, बाबुहरूको आयु जुड्छ अनि आशीर्वाद पाउँछ। हाम्रो जे छ इच्छा त्यसमा भनिदिने, त्यो पुरिहाल्छ। त्यो आयुको काम हो। बोलबम।